प्राकृतिक, सांस्कृतिक, धार्मिक र ऐतिहासिक सम्पदाको हिसाबले म्याग्दीको रघुगंगा गाउँपालिका भरिपूर्ण छ। गाउँपालिकाभित्र रहेका धार्मिक स्थलहरूमध्ये वडा नम्बर 2 राखु भगवतीमा रहेको भगवती कोत मन्दिर म्याग्दी जिल्लाकै पुरानो कोट मन्दिर हो। यस कोट मन्दिरको इतिहास 17औं शताब्दीको विरासतसँग जोडिएको छ। सयौं वर्ष पुरानो इतिहास बोकेको यस कोट मन्दिरको महत्व र गरिमा अहिले पनि उत्तिकै बढेर गएको छ। जिल्ला सदरमुकाम बेनीदेखि उत्तरमा कालीगण्डकी र रघुगंगा नदीको दोभानको शिरमा रहेको भगवती कोत मन्दिरमा पुग्न बेनी गलेश्वर पिप्ले भगवती सडकको सहज पहुँच छ भने पैदल यात्रा मार्फत समेत सहजै पुग्न सकिन्छ। तत्कालीन राखु भगवती र राखु पिप्लेको साझा कोतको रूपमा चिनिँदै आएको यो मन्दिरको इतिहास नेपाल एकीकरण हुनुअघिको तत्कालीन विभिन्न भुरे टाकुरे राजाहरू तथा 14औंदेखि 17औं शताब्दीका बाइसे चौबिसे राज्यका राजाहरूसँग जोडिएको पाइन्छ। 15औं शताब्दीको अन्त्य र 16औं शताब्दीको सुरुवातको समयमा पर्वतका राजा प्रतापी नारायण मल्लले पाल्पाका राजा मुकुन्द सेनको छोरी विवाह गरी ल्याउँदा माझका देवीलाई बागलुङ चौरमा देवीको स्थापना गरेको कारण केही कालखण्डपछि राखुमा भगवतीको मन्दिर स्थापना भएको यकिन गर्न सकिन्छ। पिप्ले र भगवतीको शिरमा रहेको रुइसेमा भुरे टाकुरेका राजालाई पर्वती राजाहरूले आफ्नो अधीनमा लिएपछि यस क्षेत्रलाई पनि आफ्नो अधीनमा प्रशासन चलाएको पाइन्छ। त्यो समयमा उनीहरूले आफ्नो हात हतियार राख्न र आफ्नो राज्यलाई शत्रुबाट सुरक्षा गर्नको लागि कोत बनाएको इतिहास भेटिन्छ। यसरी कोत बनाएको उक्त ठाउँलाई थापाकोट भनिन्छ। अहिले यस ठाउँलाई थामकोटको नामले पनि चिनिन्छ। यस क्षेत्रको प्राचीनकालीन इतिहासलाई हेर्दा रुइसे दरबारमा रहेको तत्कालीन राजाले बनाएका दरबारको भग्नावशेष, राजाको हात्ती बाँध्ने गरो, पानी खाने कुवा र पँधेरो, ओखल, आराम गर्ने थलोको रूपमा राजाको बिसौनी, राजाको चौतारो, गोठाला र हेराला बस्ने ढुङ्गा जस्ता नामाकरण गरिएका ठाउँहरूले थप पुष्टि गरेको पाइन्छ। तत्कालीन राजाको वासस्थान तथा सुविधाको लागि र उनीहरूको सुरक्षालाई मध्यनजर गर्दै कोतलाई थापाकोटबाट रामकोटमा सारिएको थियो। उक्त रामकोटमा पनि आगलागी भएपछि त्यस ठाउँको नाम डडेकोट राखिएको छ भने भगवती मन्दिरलाई अहिले रहेको स्थान भोर्लाकोटमा सारिएको थियो।
जुन बेला यहाँ चाहिँ नि एउटा हाम्रो राजभूमि रुइसे भन्ने ठाउँमा राजा बाइसे चौबिसे राजाहरूको दरबार अझै पनि भग्नावशेष हामीले पाउँछौँ। त्यहाँ त्यो दरबार र त्यो रजौटाहरूले चाहिँ नि यो भगवतीको मन्दिरलाई चाहिँ नि आफ्नो चाहिँ नि नेरोफेरोमा एउटा स्थापना गरेर त्यहाँ चाहिँ नि एउटा मन्दिर निर्माण गर्नुभएको हामीले पाउँछौँ। त्यो मन्दिर चाहिँ नि पहिला सायद हुन सक्छ त्यो राजा रजौटाको बाइसे चौबिसे राजा रजौटाको पालामा यहाँका चाहिँ नि धेरै जसो जिम्मेवारी कोते अथवा चाहिँ नि भण्डारे यहाँका चाहिँ नि थापा पूर्वजहरूलाई जिम्मेवारी दिएको हामीले पाउँछौँ। र त्यस कारणले चाहिँ नि पहिले थापाकोट भनेर एउटा नाम सायद थापाहरूको चाहिँ नि सक्रियतामा निर्माण भएको थियो अथवा चाहिँ नि त्यो भएर थापाकोट भन्ने कुरो नाम पनि राखिएको हामीले पाउँछौँ। त्यसपछि थापाकोटपछि यो राजा रजौटाहरूको चाहिँ नि अन्त भएपछि सुरक्षाको हिसाबले फेर थापाकोटबाट पनि अझ तल रामकोट भन्नेमा चाहिँ नि अर्को मन्दिर निर्माण गरेर त्यहाँ हामी यहाँका जनताहरूले चाहिँ नि विश्वासको साथ चाहिँ नि भगवती दुर्गा देवीको चाहिँ नि पूजन कार्य गर्दै आइरहेको हामीले पाइरहेका छौँ। त्यसपछि रामकोटमा पनि एउटा बस्ती कम भएको हुनाले डढोकोट भन्ने ठाउँमा, सिसाल गाउँ भन्ने ठाउँमा एउटा चाहिँ नि कोट बनाएर त्यहाँ सत्तल बनाएर कै वर्षसम्म त्यहाँ सञ्चालन गरिरहेको अवस्थामा तत्कालीन समयमा चाहिँ नि जम्मै खरका चाहिँ नि मन्दिर, खरका चाहिँ नि सत्तल बनाउने चलन भएको हुनाले त्यहाँ आगो लागि भएर डढेकोट भन्ने अहिले हामीले नाम पाउँछौँ। त्यो इतिहास छ, त्यो कोटको चाहिँ नि पुरै चाहिँ नि भग्नावशेष छ। अनि त्यहाँ आगो लागि भएर डढेकोट भएपछि पहिलाबाट यो भर्लाकोट भन्ने ठाउँमा चाहिँ नि फेरि हाल तत्कालै भएको मन्दिर निर्माण गरेको हामीले पाइरहेछौँ।
करिब 17औं शताब्दीतिर यो ठाउँमा स्थानान्तरण गरिएको यस मन्दिरमा भगवतीको मूर्ति प्रतिस्थापन गरिएकाले मन्दिरको नामाकरण भगवती कोत मन्दिर रहन गएको किंवदन्ती पाइन्छ। राखु कोत मौला दुर्गादेवी भगवती मन्दिरको ज्यादै पुरानो ऐतिहासिक महत्त्व रहेको छ भने विजयादशमीको घटस्थापनादेखि पूर्णिमासम्म दुर्गा भगवतीको पूजा अर्चना गर्दै शक्तिको रूपमा जनमानसबाट विश्वास गरिँदै आइएको छ। लामो ऐतिहासिक कालखण्ड पार गरेको भगवती कोत मन्दिर सञ्चालन र व्यवस्थापनमा समेत समय सापेक्ष रूपमा फेरबदल हुँदै आएको छ। विक्रम सम्वत 1863मा तत्कालीन राजा रणबहादुर शाहीकी माइली महारानी सुवर्णप्रभादेवी शाह मुक्तिनाथ धामको तीर्थ गर्न आउँदा बाटोमा तीर्थ गर्न आउने जाने तीर्थालु र यात्रुहरूलाई बस्न र खानको ज्यादै असुविधादेखि मुक्तिनाथ मन्दिर नजिकै धर्मशालाको रूपमा उपल्लो महारानी पौवा र राखुमा मुक्तिनाथ सदावर्त तल्लो महारानी पौवा निर्माण गरी तत्कालीन सासे राखु गाउँका साबिक पिप्ले र भगवतीसँगै दोबा समेत गरी 3 गाविसलाई मुक्तिनाथ सदावर्त गुठीमा कायम गराइएको पाइन्छ।
हाम्रो यो दुर्गादेवी भगवतीको मन्दिर एउटा 2200-2400 राज्य सञ्चालन हुनुभन्दा अघिदेखि सञ्चालन हुँदै आएको हामीले चाहिने ऐतिहासिक हामीले चाहिने पाउँछौँ। अब त्यसमा पछि 2200-2400 राजाहरूको राजा रजौटाहरूको चाहिने अन्त्य लोप भइसकेपछि अनि सन् 1863 सालमा तत्कालीन माइली महारानी सुवर्णप्रभा देवी मुक्तिनाथ दर्शन गर्न आउँदा यो बाटो पर्ने भएको हुनाले यही बाटो आएर चाहिँ वासस्थान बसेर अनि चाहिँ मुक्तिनाथ जाने क्रममा चाहिँ बाटोमा आउने जाने तीर्थवासीहरूलाई असाध्यै दुःख कष्ट भएको महसुस गर्नुभएको अवस्था रहेछ। त्यसपछि माइली महारानीले चाहिँ नि राखुको चाहिँ नि एउटा पूर्व पश्चिम उत्तर दक्षिण चार किल्ला बाँधेर यो चार किल्लाभित्रको चाहिँ नि रैतीहरूले चाहिँ आफ्नो आफूले भक्षण गरेको जग्गा जमिनबाट नगद जिन्सी तिरो गुठी कायम गरेर त्यो तिरो उठाएर अनि मुक्तिनाथ र यहाँको स्थानीय ग्रामीण देवी देवता भगवती दुर्गा देवीको मन्दिरको संरक्षण गर्दै आएको हामीले पाइरहेका छौँ।
यसरी मुक्तिनाथ सदावर्त गुठी सञ्चालन भएदेखि गुठियारहरूले नै गुठी कोषबाट राखु कोटमौला दुर्गा भगवतीको दैनिक धुपबत्ती पूजापाठ गर्ने र रुइसे भूमे, देउराली, सिद्ध, बराह मालिका समेतका देवी देवालयमा उभौली, उधौली, बलि पाठ पूजा र नरसिंहथान मङ्गलीमा रोड चढाइ पाठ पूजा गर्ने चलन रहेको थियो। यहाँका जनताको वर्षौंदेखिको पुरानो गुठी जग्गाको समस्या अहिले पनि उत्तिकै रहेको छ। मुलुकमा बहुदलको स्थापनासँगै निश्चित रकम तिरेर गुठीबाट रैतानी गराउन पाउने व्यवस्था गरेको भए पनि सो सुविधाबाट छुटेका धेरै नै जग्गा धनीहरूले अहिलेसम्म जग्गा खरिद बिक्री गर्न सक्ने अवस्था सिर्जना भएको छैन। अर्कोतर्फ यस राखु भगवती कोत मन्दिरको दैनिक पूजापाठ र व्यवस्थापन समेत गुठी संस्थानबाट नभएर स्थानीय समुदाय स्तरबाटै सञ्चालन हुँदै आएको छ।
सम्पूर्ण राखुहरू अघि चाहिँ कालीपार, चिमखोला, दोबा जम्माले गुठियारहरू चाहिँ चलाएर दोबाले चाहिँ हामीहरूलाई घिउ दिन्थ्यो र पताकाहरू चाहिँ मुक्तिनाथ लगेर चाहिँ ल्याउँथ्यो। अहिले चाहिँ तिनी चाहिँ अवस्थाहरू पनि हामीलाई चाहिँ पाएका चाहिँ छैनौँ। र हाम्रो यहाँमा विजयादशमीको उपलक्ष्यमा प्रतिपदाबाट ल्याएर 9 दिनसम्म चाहिँ हाम्रो यहाँमा चाहिँ 3 जना चाहिँ पाला पूजाहरू बस्नु, तिनलाई चाहिँ खर्चको स्रोत भन्ने भने धेरै ठुलो भएको हुन्छ। खै आजसम्म चाहिँ पनि हामीलाई चाहिँ यस्तो विवेक विचार भएको चाहिँ छैन। गाउँमा चाहिँ पहिले पहिले चाहिँ दुलाको 1 रुपियाँ, 2 रुपियाँ, 5 रुपियाँ उठाएर चाहिँ पूजाहरू चाहिँ चलाउँदै गयौँ। अघि चाहिँ हामीलाई गुठियारले चाहिँ अलिकति समय हाम्रा चाहिँ भूमे, भगवती, बराह, मालिका, देउराली, नरसिंह, मण्डली मालिका यिनीहरूमा चाहिँ सबैमा चाहिँ हाम्रो चाहिँ आजा पूजाहरू चल्थे। तिनमा चाहिँ प्रत्येक चाहिँ नौ ठाउँमा चाहिँ हाम्रा पूजा चल्थे, नौवै ठाउँमा चाहिँ हाम्राहरू पाठाहरूको बलिहरू दिइन्थे। तर अहिले चाहिँ तिनी बाहिरतिर जम्मै गाउँका चाहिँ व्यक्तिले आफ्नो आफ्नो इलाकामा पर्ने चाहिँ त्यहीँका जनताले चाहिँ पूजा गर्नु परिराखेको चाहिँ छ।
करिब 400 वर्षअघि स्थापना भएको भगवती कोत मन्दिरलाई विभिन्न समयमा समुदाय स्तरबाटै मर्मत सम्भार र संरक्षणको कार्यहरू भइरहेका छन्। यद्यपि मन्दिरको अवस्था भने जीर्ण रहेको छ। 17औं शताब्दीमा पनि शक्तिका रूपमा दुर्गा र हात हतियारलाई व्यवस्थित गर्दै पूजापाठ गरिए तापनि यस स्थानमा यो भगवती मन्दिर विक्रम सम्वत 1700 को पूर्वार्धतिर मन्दिरको रूपमा निर्माण गरिएको थियो। अहिले यस मन्दिरको सम्पूर्ण व्यवस्थापन भगवती कोत मन्दिर संरक्षण तथा पूजा समितिले गर्दै आएको छ। मन्दिरको पूजामा भगवतीसँगै पिप्ले क्षेत्र र संरक्षणमा स्थानीय भगवती आमा समूह र युवा क्लबले रचनात्मक सहयोग गर्दै आएका छन्।
यो हाम्रो भगवती मन्दिर पुरानो ऐतिहासिक मन्दिर हो। हामी बचपन छँदैदेखि नै यो मन्दिरमा यति भिड हुने, यो चार चौरस शिख पाक्दरदेखि ल्याएर चिनखोला कुइने मङ्गलेतिरको सबै यहाँ आउँथे, यति रमाइलो हुन्थ्यो। र अझै पनि यहाँ पुरानो मान्छेहरूले त अझै पनि मानिराखेका छन्, आइराख्छन्। यो भगवतीको कोट मन्दिर यस्तो हो, यो पुरानो ऐतिहासिक मन्दिर हो भन्ने सबैलाई थाहा छ। र यसमा अझै पनि हाम्रो बाहिरको नजर अझै पनि कमी छ। हामीले यहाँ सुधार गर्ने धेरै छ, धेरै सुधार गर्न बाँकी छ। हाम्रो यो साइडमा अलिकति यो साँघुरो भएको छ, यसलाई अलिकति बारबन्धन गरेर त्यसलाई अलिकति घुचाट्न छ। अनि हामी आमा समूहले महिनाको एकचोटि हामी यहाँ आएर साफसफाइ गर्छौँ। यहाँको पुजारीको व्यवस्था अलिकति पनि हामी आमा समूहले गणेश मन्दिर, शिवजी मन्दिरको हामी दिन्छौँ यहाँको पुजारी खर्च, र यो समितिले दिएको।
भगवती कोत मन्दिरमा नियमित पूजापाठ हुने भए पनि प्रत्येक वर्षको असोज कार्तिक महिनामा पर्ने विजयादशमीको घटस्थापनादेखि नवमीसम्म दुर्गाका अनेक स्वरूपको पूजा हुने गरेको छ। राखु कोतको रूपमा अन्य ठाउँमा समेत चिनारी बनाएको भगवती कोतमा नवमीको दिनमा सरकारी राँगो काट्नका लागि गरिने बढी बढाउ यहाँको थप विशेषता हो। अष्टमीको रात अर्थात् कालरात्रिमा बढी बढाउ गरी जसले सबैभन्दा बढी रकम तिर्न कबुल गर्छ उसैले मात्र यहाँ सरकारी बलिको मार हान्ने व्यवस्था गरिएको छ। यस कोतमा सरकारी मार हानेमा आफ्ना अधुरा र अपुरा मनोकांक्षाहरू पुरा हुने जनविश्वासले यहाँ लाखौँ लाख रकम तिरेर सरकारी मार हान्नेको होडबाजी नै हुने गरेको छ। वर्षेनी बढी बढाउ रकम बढ्दो छ।
पहिलेदेखिबाट यहाँ चाहिँ नि विजयादशमीमा चाहिँ पूजा गर्ने गरेको हाम्रो कोटको साक्षात चाहिँ हाम्रो राखु भगवती कोटको मन्दिरबाट पूजा गर्नाले यहाँ पञ्चोल दिनाले छोरा नभएकालाई छोरा हुन्छ, धन नभएकालाई धन हुन्छ, रोग लागेकालाई रोग निको हुन्छ भन्ने चाहिँ आस्था उहिलेदेखिबाट परम्परादेखिबाट बसेको भएर अहिले चाहिँ बढी पञ्चोल चल्ने यसै यही प्रकारले।
अनि यहाँ मौलाको महत्त्व, यसमा मौलाको
मौलाको प्रकार चाहिँ हाम्रो यहाँको मौलो के अरे उहाँ गङ्गाजी नुहाएर सालको मौलो गङ्गाजी ल्याएर ल्याउने चलन हो। पहिला पहिला गुठीको संस्थाखेरि गुठीको डिट्ठाले ल्याउँथ्यो, अहिले जान्छ जनता जान्छ वार्ड वार्डबाट जनताहरूले कसलाई इच्छा लाग्छ त्यसले ल्याएर राख्छन्, त्यही नै हो।
विगतको इतिहास र जनविश्वास अनुसार सरकारी राँगो काटेर मार हानेका व्यक्तिहरू सबैजसो कुनै न कुनै काम र क्षेत्रमा सफल भएकाले पनि जनमानसमा यिनी भगवती मन्दिरप्रति झन विश्वास बढ्दै गएको सामाजिक मनोविज्ञान देख्न सकिन्छ। यसरी सरकारी राँगो काट्ने व्यक्तिलाई भव्य सम्मान समेत गरिन्छ भने स्थानीयले आफ्नो मनोकांक्षा स्वरूप भाकल गरी भाकल पुरा भए अनुसारको पाठा, राँगो, परेवा आदिको पञ्चबलि अर्थात् पञ्चेलको रूपमा बलि चढाउँछन्। घटस्थापनादेखि दुर्गाको पूजा आराधना गर्दै सप्तमीको दिनमा फुलपाती ल्याइन्छ। फुलपातीमा पाठुको बलि पनि दिइन्छ भने अष्टमीका दिन मौला र मैदानमा राँगाको बलि दिइन्छ। कालरात्रि र दुर्गा पूजामा नरिवलको बलि दिने गरिन्छ। कालरात्रिमा दुर्गा भगवतीको परिसरमा बत्ती बाल्दै रातभर भजन कीर्तन गर्दै देवीको आराधना गरिन्छ भने नवमीको दिन पञ्चबलि दिइन्छ। यी सबै भाकल र आराधना सुख, शान्ति, सन्तान र स्वास्थ्य लाभको मनोकामना पुरा हुने स्थानीयमा बढी जनविश्वास रहेको छ।
सबभन्दा पहिलाको त जसको चाहिँ अब आफ्नो इच्छा पुरा भएको छैन उनीहरूलाई चाहिँ अब सरकारमा हामी ठुलो इच्छा भएको हुन्छ। र जसको जो लाहुरे भयो भनेर भक्कल गरेको हुन्छ, कोहीले चाहिँ के भन्छ मेरो छोरा छैन, प्रायः गरेर हाम्रो सरकार चाहिँ छोरा नभएकोले हान्ने चलन छ। अहिलेसम्म जसले सरकार छिनेको छ उसलाई अहिलेसम्म राम्रो छोरा भएको पनि छ। त्यसो भएर चाहिँ भास
दशमीको दिनमा यहाँको मौलोमा सबैको घर घरबाट टीका जमरा लिएर पूजापाठ गर्दै एक आपसमा टीका लगाउँदै विजयादशमीको शुभकामना र आशीर्वाद दिएपछि मौलाको टीका घर घरमा लगेर औपचारिक रूपमा विजयादशमीको टीकाकरण गर्न सुरु गरिन्छ। विजयादशमीको अवसरमा भगवतीमा ऐतिहासिक रूपमा विशेष मेला पनि लाग्दै आएको छ। मन्दिरको दर्शन र मेलाको अवलोकनका लागि राखुका विभिन्न गाउँठाउँका साथै बाहिरी जिल्ला बागलुङ र पर्वतबाट समेत ठूलो सङ्ख्यामा भक्तजन र दर्शकका रूपमा मानिसहरू यहाँ आउने गरेको पाइन्छ। अहिले यस मन्दिरमा दुर्गा पूजासँगै विवाह, व्रतबन्ध गर्ने र आफ्नो मनोकांक्षा पुरा गराउन रोट, नरिवल तथा अन्य फुल प्रसाद चढाउने प्रचलन रहेको छ। करिब 3 रोपनी क्षेत्रफलमा फैलिएको भगवती कोत मन्दिर परिसरमा समुदायको अगुवाईमा शिवजी र गणेशको मन्दिर र सत्तल समेत निर्माण भएको छ। वर्षौंदेखि समुदायकै अगुवाईमा सञ्चालन हुँदै आएको यस मन्दिरमा सङ्घीयता कार्यान्वयनसँगै वडा र गाउँपालिकाले समेत यहाँको विकास र प्रवर्धनमा सहकार्य गर्न थालेका छन्।
मन्दिरलाई पहिला हाम्रो स्थानीय एउटा समिति बनेर सञ्चालन गर्दै आएको थियो र अहिले वार्डले यो हाम्रो धार्मिक संस्कृतिलाई जगेर्ना गर्ने तरिकाले यसलाई वार्डले नै संरक्षण गर्नुपर्छ, वार्ड र गाउँपालिका भएर संरक्षण गर्नुपर्छ भन्ने तरिकाले हामीले अहिले यसलाई एउटा पञ्चवर्षीय योजना जस्तो बनाएका छौँ। अहिले यो कम्पाउन्डिङको एरिया छ। अहिले कम्पाउन्ड हाम्रो मन्दिर परिसर एकदमै कम भएको अवस्थाले अहिले हामीले यसलाई कम्पाउन्डिङ गर्ने योजना बनाएका छौँ र विगतदेखि हाम्रो परापूर्वकालदेखि नै चल्दै आएको मन्दिरको पूजा र हाम्रो चाहिँ बडा दसैँको मेलालाई भव्य र सभ्य बनाउन युवा क्लब र वडा समन्वय गरेर अझ यसलाई चाहिँ भव्य र सभ्य बनाउने हाम्रो योजना छ। यसको लागि हामीले चाहिँ एउटा प्रदेश गाउँपालिकादेखि प्रदेशसम्म पनि हामीले यसको योजना लगिसकेका छौँ। यो अहिले लगभग 500 वर्ष अगाडिदेखिको हाम्रो चाहिँ यो पुरानो मन्दिर भएको हिसाबले पनि यहाँका आम जनतालाई भगवती पिप्ले र दोब बेगदेखि लिएर आम यो ठुलो जनमानसमा यो चाहिँ एउटा विश्वासको धरोहरको मन्दिर भएको हिसाबले पनि यसलाई चाहिँ अझ व्यवस्थित र यसलाई चाहिँ अझ धार्मिक स्थलको रूपमा अझ यो चाहिँ रघुगंगा गाउँपालिकै एउटा चाहिँ स्पेसल मन्दिर बनाउन हामी त्यो तरिकाले अगाडि बढिरहेका छौँ।
भगवती कोत विगतदेखि नै यहाँका मात्रै नभएर छिमेकी अन्य गाउँका स्थानीयको समेत विश्वासको धरोहरको रूपमा चिनिँदै आएको छ। धौलागिरी आइसफल पदमार्गले समेटिएको मन्दिर परिसरबाट पवित्र कालीगण्डकी नदी, पुलाश्रम, पञ्चकोटसँगै अन्नपूर्ण र नीलगिरी हिमाललाई नजिकबाट निहाल्न सकिने भएकाले यो क्षेत्रलाई धार्मिक, सांस्कृतिक तथा ऐतिहासिक पर्यटकीय गन्तव्य स्थलको रूपमा विकास गर्नतर्फ जोड दिइएको छ।
पिप्ले भगवती मन्दिर हुँदै हामी चाहिँ एउटा धौलागिरी आइसफलसम्मको पनि हाम्रो चाहिँ एउटा यो धौलागिरी आइसफल मार्ग, यो धौलागिरी आइसफल मार्गको पनि हाम्रो चाहिँ परापूर्वकदेखि चल्दै आएको एकदम पुरानो हाम्रो चाहिँ दुर्गा भगवती मन्दिर हाम्रो चाहिँ भगवती वार्ड नम्बर 2 मा रहेको अवस्था। र यो साल हामीले केही यो जुन हाम्रो चाहिँ कोट मैदानको चाहिँ हाम्रो चाहिँ ठाउँ थोरै सानो भएको हुनाले पहिलो वर्ष हामीले केही यसलाई फराकिलो बनाएका छौँ र फेरि पनि हाम्रो मुकुट सरले यहाँ चाहिँ अलिकति जग्गा जमिन दिनुभएको छ, त्यसलाई पनि फराकिलो बनाउने र यो मन्दिरलाई गाउँपालिकाले अब आउने बजेटबाट राम्रै रकम छुट्याउने र देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई नै चाहिँ अनुरोध गरेर यसलाई एउटा पाटनको एउटा मन्दिर बनाउने चाहिँ गाउँपालिकाको सोच रहेको छ।
सयौं वर्ष पुरानो जीर्ण संरचनामा रहेको भगवती कोतलाई अहिलेकै मौलिक स्वरूपमा पुनर्निर्माण गरी यस क्षेत्रलाई आकर्षक धार्मिक पर्यटकीय गन्तव्य बनाउने योजना अघि सारिएको छ। स्थानीयवासीकै अगुवाईमा तत्कालीन अवस्थाभन्दा अहिले मन्दिर परिसरमा धेरै उतार चढावहरू आएका छन्। भक्तजनहरूको सहजताको लागि चौतारा, सुरक्षा र संरक्षणको लागि घेराबार, प्रवेशद्वार लगायतका पूर्वाधार पनि पछिल्लो समय थपिएका छन्। यद्यपि सयौं वर्ष पुरानो इतिहास बोकेको यस मन्दिरको जीर्णोद्धार अहिलेको आवश्यकता हो।
अब यो जुन राखु भगवती कोत मन्दिर वास्तवमा हाम्रो जिल्लाकै एउटा ऐतिहासिक पौराणिक मन्दिर हो। र अब यसमा हिजो चाहिँ एउटा सामान्य खालको पूजापाठ गर्ने मन्दिरको रूपमा रहेको थियो, तर अब यसले समयक्रमसँगै यो मन्दिरको चाहिँ पूर्वाधारको विकासहरूमा चाहिँ केही प्रगति हुँदै सुधार हुँदै आएको अवस्था चाहिँ छ अहिले। र यसलाई समय समयमा यो मर्मत, मन्दिरको चाहिँ मर्मत सम्भार गर्ने कार्य, यसको चाहिँ कम्पाउन्डको चाहिँ अब संरक्षण गर्ने कार्य भइराखेको चाहिँ अवस्था चाहिँ छ। र अब यसलाई भोलिको दिनमा अझ राम्रो तरिकाले यसलाई पुनर्निर्माण नै, मन्दिरको चाहिँ पुनर्निर्माण नै गर्नुपर्ने आवश्यकता जस्तो चाहिँ देखिन्छ। र यसलाई चाहिँ भोलि धार्मिक एवं धार्मिक पर्यटनको रूपमा पनि विकास गर्न सक्ने सम्भावना भएको हुनाले अब यसको चाहिँ अलिकति भौतिक पूर्वाधारलाई र अलिकति यो मन्दिरको चाहिँ जुन पुरानो मन्दिर हो, यो मन्दिर अलिक जीर्ण अवस्थामा भएको हुनाले यसलाई चाहिँ पुरानै खालको मोडल नबिग्रिने गरी चाहिँ यसलाई चाहिँ पुनर्निर्माण गर्नुपर्ने चाहिँ जस्तो चाहिँ लाग्छ।
स्थानीयवासीको देवी देवताप्रतिको उत्कृष्ट मनोभावनाको कारण भगवती मन्दिरलाई नवदुर्गाको शक्तिको रूपमा पूजा आशा गर्दै आएको अवस्थालाई मध्यनजर गर्दै यो मन्दिर एक ऐतिहासिक धार्मिक धरोहरको रूपमा रहेको छ। भगवती कोत मन्दिरको जीर्णोद्धार, विकास र प्रवर्धनसँगै प्रचार प्रसारमा समुदाय, स्थानीय सरकार, गण्डकी प्रदेश र सङ्घीय सरकारसँगै सम्बद्ध सहयोगीहरूको सहयोग र सहकार्यको खाँचो रहेको छ।